फिकल।
फिकलबाट।
फिक्कलबाट
हजुर।
हजुर।
कति घन्टा लाग्यो?
खै म त घन्टाको हिसाब किताब गर्दै जोडेको
कहिले
कति बजी निस्किनु भयो बिहान?
छु।
2 बजे निस्क्यो सर, 2 बजे निस्क्यो।
2 बजे। धेरै गाह्रो भयो है।
गाह्रो त छोडिदिनु अब।
यो बाटो कहिले नआएको थाहा थिएन।
अब ओह्रालो ओह्रालो छ, अलि राम्रोसँग जानु होला है।
ल ल
साइलेन्सरले पोलेर हेर्नु नि, यहाँ बाल्नु त। आमामामा, यहाँ पोलेर कस्तो।
भन्नु न, बाँचेर आएको। यस्तो त यो बाटो बाइकवालाहरूलाई नहिँड्नु दिँदा पनि हुन्छ।
है।
अलिक बाटो अलिक अप्ठ्यारो रहेछ दाइ, धेरै गाह्रो छ दाइ।
तल बिपी हाइवे पनि खोल्छ अब।
ठाडो बाटो छ नि त, ठाडो बाटो एक नम्बर अलिक बेसी हुने भयो त्यो भएर।
धनकुटा।
धनकुटा कति बजे हिँड्नु हो?
हजुर। 8 बजे, 8 बजे होइन भन्दा नि 6:30 बजीतिर
8 बजे। कस्तो भयो यात्रा?
कठिन।
यात्रा खतम भयो।
खत्तम भयो है।
नेताज्यूहरू धेरै आउनुभयो होला, धेरै फेर्नुभयो होला, तर सबै नेताज्यूहरूले चाहिँ नि यो बाटोको लागि चाहिँ विशेष ध्यान पुऱ्याएको रहेनछ। एउटा चाहिँ नि यो पर्यटन क्षेत्र पनि हो।
दर्शकवृन्द नमस्कार, म छेडुप तामाङ। यतिखेर रातको ठ्याक्क 7:15 बजेको छ। हामी यतिखेर काभ्रे पलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका वडा नम्बर 5 कालीमाटी भन्ने ठाउँमा छ। यो स्थान ठ्याक्क म उभिरहेको स्थान चाहिँ तेमाल गाउँपालिका र नमोबुद्ध नगरपालिकाको चाहिँ सीमा क्षेत्रमा उभिएर म यहाँहरूको माझमा बोलिरहेका छौँ। त्यतिखेर तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नमोबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नमोबुद्ध हेरिरहनु भएको छ। हामीले बाटोमा बिहान हामीले बिपी राजमार्ग अस्ति बाढी पहिरोको कारण अवरुद्ध भएको बिपी राजमार्गको बारेमा पनि केही थोरै रिपोर्टिङ गरेर आयौँ। त्यस पश्चात हामी रातारात यता यो तेमाल गाउँपालिका नमोबुद्ध नगरपालिका हुँदै जाने यो ह्रेन्जेन दोर्जे मार्गको पनि अवस्थाको बारेमा अवलोकन गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। यहाँ आउँदाखेरि अत्याधिक मात्रामा गाडीको चापहरू देखिरहेका छौँ हामीले। ओखलढुङ्गा लगायत धेरै पूर्वको धेरै ठाउँबाट गाडी सवारी साधनहरू, बसहरू, मोटर बाइकहरू यति धेरै कष्टपूर्ण यात्रा गर्दै आएको दृश्यहरू हामीले देख्यौँ। यहाँहरूलाई यो दृश्य पनि हामीले कैद गरेर यहाँको माझमा प्रस्तुत गऱ्यौँ। कस्तो भयो गुरु यात्रा?
यात्रा रमाइलो लाग्यो दाइ होइन। यात्रा तल चाहिँ अलिक बाटो अलिक अप्ठ्यारो रहेछ दाइ, धेरै गाह्रो छ दाइ।
तल बिपी हाइवे पनि खोल्छ अब।
ठाडो बाटो छ नि त, ठाडो बाटो एक नम्बर अलिक बेसी हुने भयो त्यो भएर। लोड बेसी गएको नि।
ओखलढुङ्गाबाट आउनुभयो।
ओखलढुङ्गा 3 बजी यहाँ दाइ।
कतिजना छ?
मेरो लगभग छ दाइ, 60-65 जना छ, 60-65 जना।
कति टाइम लाग्छ अब यहाँबाट काठमाडौँ पुग्नको लागि?
अब काठमाडौँ दाइ पर्छ होला 11-12 घन्टा दाइ।
11-12 घन्टा।
जाम छैन,
यो नयाँ बाटो थाहा छैन होला होइन?
थाहा छैन, थाहा छैन। फर्स्ट टाइम आएको दाइ, त्यही भएर।
अनि यत्रो मान्छेहरूले यो डाँडातिर खाना बस्न पाउने रहेछ, खाना खाजा खाना।
त्यहाँ पर पाउने छ, बजार छ एउटा, पाउने छ।
हस्, धन्यवाद।
हस् दाइ, हस्।
ओखलढुङ्गाबाट आएको यो गाडीहरू सबै बिपी राजमार्ग अवरुद्ध भए पश्चात सबै वैकल्पिक बाटोको रूपमा तेमालको बाटो प्रयोग भएर आइरहेको छ। पुरै सडक जाम भएको अवस्था छ। यो दृश्य हामी यतिखेर काभ्रे पलाञ्चोक जिल्लाको।
छैन छैन,
दाइ कहाँदेखि आउनुभयो तपाईँहरू?
हजुर, म सुम्नाम बेसी फिकल।
कहाँदेखि आउनुभयो? हजुर,
फिकल।
फिकलबाट।
फिक्कलबाट
हजुर।
हजुर।
कति घन्टा लाग्यो?
खै म त घन्टाको हिसाब किताब गर्दै
कहिले
कति बजी निस्किनु भयो बिहान?
जोडेको छु।
2 बजे निस्क्यो सर, 2 बजे निस्क्यो।
2 बजे। धेरै गाह्रो भयो है।
गाह्रो त छोडिदिनु अब।
यो बाटो कहिले नआएको थाहा थिएन।
अब ओह्रालो ओह्रालो छ, अलि राम्रोसँग जानु होला है।
ल ल
साइलेन्सरले पोलेर हेर्नु नि, यहाँ बाल्नु त। आमामामा, यहाँ पोलेर कस्तो।
भन्नु न, बाँचेर आएको। यस्तो त यो बाटो बाइकवालाहरूलाई नहिँड्नु दिँदा पनि हुन्छ।
है।
यो गाडीमा यो बाटो पुग्छ।
ल बाबु, ल राख ल, पुगेपछि फोन गरौँ ल। पुग्यो।
अब मेन हाइवे निक्लिनलाई तपाईँहरूलाई अब
एकदमै
छोड नानी, कहाँ भकुन्डे बेसी
आधी घन्टा लाग्छ, आधी घन्टा
आधी घन्टा अझै लाग्छ।
कता कता डाँडा डाँडाबाट आउनु परेको छ।
ओह्रालै ओह्रालो, अब बिस्तारै लाग्नु।
बिस्तारै जानु,
ओह्रालो चाहिँ कस्तो छ सानो?
ओह्रालो यहाँतिर एक दुई ठाउँमा अलिक
ठिकै छ, बिस्तारै जानु।
धेरै अप्ठ्यारो बाटो छ बाबु।
अप्ठ्यारो छ, त्यहाँबाट त ठिकै छ। अब धेरै अप्ठ्यारो छैन बाटो चाहिँ।
उहाँहरूलाई पनि सोध्नु न।
ल धन्यवाद।
अब गएर त होटलैमा बस्नुपर्छ नि त, कहाँ जानु राखेर।
कहाँदेखि आउनु दाइ?
हजुर, धनकुटा।
कहाँदेखि तपाईँहरू? धनकुटा।
हजुर।
आमामामामा,
कति बजी हिँड्नु हो?
8 बजे, 8 बजे होइन भन्दा नि 6:30 बजीतिर
8 बजे। कस्तो भयो यात्रा?
कठिन।
यात्रा खतम भयो।
खत्तम भयो है।
यताबाट घुम्नु पर्यो, नचिनेको ठाउँहरू।
अब अप्ठ्यारो बाटो छैन, ओह्रालो ओह्रालो छ, अलि राम्रोसँग लाग्नु होला है।
हजुर।
ओह्रालो ओह्रालो छ।
ओह्रालो ओह्रालो छ, राम्रोसँग लाग्नु।
अब आधी घन्टामा तल हाइवे पुग्नुहुन्छ।
हो, हस् हुन्छ, धन्यवाद।
पहिलोचोटि आउनुभएको?
हजुर, बाटो तल बिग्रेको थाहा भएन, अन्त यताबाट फेरि अब तल नारायणघाटको बाटो जान्छ नि त।
के भन्नुहुन्छ यो बाटोको अवस्थाको बारेमा थोरै भनिदिनु न।
यो बाटो छ नि अहिले जुन यो 52 सालमा खनेको बाटो हो यो।
तपाईँहरू हिँडेर आउनुभयो नि।
आजसम्म यस्तो छ, कस्तो रहेछ, सजिलो रहेछ कि अप्ठ्यारो रहेछ कि?
अब नयाँ बाटो अलिक अप्ठ्यारै।
ल राम्रोसँग लाग्नुहोस् है।
हस् हस् त, हुन्छ।
हस् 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 हस्। तपाईँ चाहिँ के भन्नुहुन्छ यो बाटोको बारेमा?
म चाहिँ यो बाटो चाहिँ मलाई लाग्छ यो 50, 51, 52तिर खनेको बाटो भन्न म सुन्नमा आइरहेछ।
हजुर हजुर,
तर यहाँको नेताज्यूहरूलाई चाहिँ यो धार्मिक स्थल यो ह्रेन्जेन दोर्जे राजा हुनुभएको ठाउँमा चाहिँ तेमाल गाउँपालिका र नवबुद्ध नगरपालिकाले चाहिँ विशेष गरी यो हाम्रो यो चाहिँ ह्रेन्जेन दोर्जे राजा भएको ठाउँको यो बाटोलाई चाहिँ विशेष हेर्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई। नेताज्यूहरू धेरै आउनुभयो होला, धेरै फेर्नुभयो होला, तर सबै नेताज्यूहरूले चाहिँ नि यो बाटोको लागि चाहिँ विशेष ध्यान पुऱ्याएको रहेनछ। एउटा चाहिँ नि यो पर्यटन क्षेत्र पनि हो। यहाँ सिक्किमदेखि इन्डियादेखि चाहिँ नि गुरु रिम्पोछेको दर्शन गर्नलाई आउँछ भनेर मैले सुनेको छु यो बाटोमा। तर यो बाटोमा भक्तालुजनहरू कसरी आउने त? ल म आफै आउँदाखेरि पनि मलाई यति ठाउँमा ओर्लिनु पर्यो, बाइकमा आउँदाखेरि यति ठाउँमा ओर्लिनु पर्यो। विशेष गरेर चाहिँ नि यहाँका नेताज्यूहरूले चाहिँ नि यो बाटोलाई चाहिँ चाँडोभन्दा चाँडो पहल गरेर चाहिँ यो बाटो चाहिँ नि सरर पिचै हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। हजुर, एकदमै एकदमै बबाल बनाइदिनु पर्यो।
बब्बाल बनाइदिनु पर्यो।
तपाईँको डबल लेनकै बाटो हुनु पर्यो, अनि मात्रै चाहिँ नि यो तेमाल गाउँपालिका र तर नवबुद्ध गाउँपालिकाको नगरपालिकाको चाहिँ नि इज्जत प्रतिष्ठा रहनेछ र आगन्तुक पाहुनाहरूले पनि वाउ कस्तो राम्रो बाटो, अब घुम्नलाई त हामी तेमाल नै जानुपर्ने रहेछ, हाम्रो तामाङहरूको रीतिरिवाज पाउने ठाउँै तेमाल हो भनेर गर्वको साथ भन्न सकोस् के घुम्न आउने पाहुनाहरूले, तामाङ साथीभाइहरूले र बुद्ध धर्मावलम्बी जैनी साथीभाइहरूले।
हस्, धन्यवाद।
हस्, कुन ठाउँदेखि आएको भनेर सोधे नि हुन्छ नि। तपाईँलाई कुन
ओ गुरु, कहाँबाट?
कहाँबाट हो? हेर छतमा नि छ मान्छे, ल छतमा नि छ। ल रोसीको बाटो बिग्रिसकेपछि
ल हेर्नुहोस्, यो गाडीहरू सबै बिपी हाइवेबाट आउने गाडीहरू तिमालको बाटो हुँदै ह्रेन्जेन दोर्जे मार्ग हुँदै आइरहेछ। एकदम सवारीको चाप छ, बाटोको अवस्था भने एकदमै नाजुक छ।
ल जाम भयो, यता फेरि
ल जाम भयो।
जामै भयो। ल जान्न जान्न सोध्नु अगाडि गएर हो, अगाडि गएर सोध्नु नि, हाम्रो त्यो साथीहरूलाई सोध्नु न।
त्यो साँचो अफ गरिदिनु त गान्धो। सडक पुरै जाम भएको अवस्था छ। गुरु कहाँबाट यो गाडी?
दाइ
ओखलढुङ्गाबाट? कति घन्टा लाग्यो?
गाडी बिहान 3 बजी हिँडेको गाडी बिहान।
बिहान 3 बजे। कतिको गाह्रो छ बाटो?
बाटो गाह्रो छ दाइ, तल त गाह्रै छ दाइ, धेरै गाह्रो छ।
गाह्रो छ है। पहिलोचोटि हो?
हजुर भइहाल्यो हजुर। लोड पनि बेसी भयो दाइ, त्यही भएर।
छैन बाटै।
है
कहाँदेखि आउनुभयो तपाईँ?
उदयपुर कटारी, उदयपुर कटारी।
हजुर, उदयपुरबाट। कति घन्टा लाग्यो?
घन्टाको त अब कुरा नगरेर बिहान 6 बजी हिँडेको, जाम छ त्यस्तै, बाटो जोखिम छ, सानो बाटो छ, गाडी दुईतिर पास हुँदैन, जोखिम छ, जोखिमको यात्रा छ।
बाटोको अवस्था कस्तो? यो बाटो हुँदै आउने यात्रुहरूलाई के भन्नुहुन्छ सवारी साधन?
अब यात्रा गर्दाखेरि यसो सोच विचार हेरविचार गरेर यात्रा गर्नुपर्छ।
अब कति टाइम लाग्छ तपाईँलाई काठमाडौँ पुग्न?
अब लगभग एक डेढ घन्टा लाग्छ, जाम भएन होइन, धेरै योभन्दा पहिला नै आएको छ।
पहिलोचोटि हो यो बाटो? पहिला नै आउनु भएको थियो।
कष्टकर भयो यात्रा, बाटोको अवस्था एकदमै नाजुक छ।
हजुर, नाजुक छ।
हस्, तपाईँ शुभ यात्रा, तपाईँको यात्रा सफल रहोस्। बाटो अब ओह्रालो छ, राम्रोसँग जानु होला है। हस्, धन्यवाद। रातको बेला पनि यति धेरै गाडीको चाप भइरहेछ कि यो बाटो होइन, यति धेरै जाम हुन्छ यो बाटो। अहिले बीपी राजमार्ग अवरुद्ध भए पश्चात यो तिमालको यो ह्रेन्जेन दोर्जे मार्ग हुँदै धेरै सवारी साधनहरू आवत जावत भए पश्चात यो बाटो एकदमै सवारी साधनको एकदमै चाप बढिरहेको अवस्था छ, जाम छ, बाटो एकदमै नाजुक अवस्था छ। मैले अघि नै यहाँलाई व्यक्त गरेँ, यो तिमाल डाँडाबाट धेरै नेताहरू फेरिए, तर यो बाटोको मुहार कहिले फेरिएन, यो बाटोको अवस्था कहिले फेरिएन। यो तेमाल गाउँपालिका र नवबुद्ध नगरपालिका हुँदै जाने यो ऐतिहासिक बाटोको नामै ह्रेन्जेन दोर्जे राजमार्ग रहेको छ। तिमाल आफैमा ऐतिहासिक धार्मिक हिसाबले एकदमै महत्त्व बोकेको ठाउँ हो। यहाँ विभिन्न देशबाट, विभिन्न ठाउँबाट, इन्डियाको सिक्किम, दार्जिलिङदेखि भक्तालुहरू, भक्तजनहरू यो महत्त्वपूर्ण धार्मिक स्थल अवलोकन गर्न आएको दृश्य पनि हामीले देख्यौँ। ती यात्रुहरूलाई कति कठिनाइ भएको होला, वर्षौँ भइसक्यो यहाँ धेरै नेताहरू फेरिए, तर यो बाटोको रूप कहिले परिवर्तन भएन। यो बाटोको बारेमा, यो बाटोको इतिहासको बारेमा, यो बाटो कति सालमा बन्यो होइन, त्यस पश्चात यो देश, यो ठाउँमा, यो डाँडाबाट को को नेताहरू फेरिए, त्यो सबै पनि हामी स्थानीयको आवाज मार्फत तपाईँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। यो बाटोको अवस्था कहिले फेरिएन। यहाँ यति धेरै चाहिँ यात्रुहरू यो बाटो हुँदै आइरहेको छ, सवारी चाप यति धेरै बढिरहेको अवस्था छ यो ह्रेन्जेन दोर्जे मार्गमा। यहाँले देख्न सक्नुहुनेछ। राति पनि यहाँ सवारी आवत जावतको सङ्ख्या
कहाँदेखि आउनुभयो दाइ?
यो रातको समयमा पनि सवारी आवत जावत निकै नै बाक्लो रूपमा भइरहेको अवस्था यहाँले देखिरहनु भएको छ। एकछिन त केही बेर यहाँ एकदमै जाम भइरहेको अवस्था थियो। हाम्रो सञ्चारकर्मी दाजु सुदिन दोङले पनि तिमाल क्षेत्रमा सवारी जाम भनेर भिडियोहरू चाहिँ उहाँले पोस्ट गरिरहेको पनि हामीले देखिरहेका छौँ। तर यो बाटो कहिल्यै फेरिएन, यो बाटोको मुहार कहिल्यै फेरिएन, यो तिमाल डाँडाले कहिले पनि आफ्नो मुहार फेर्न सकेन। विकास र समृद्धितर्फ लम्किनुपर्ने यो ऐतिहासिक, यो धार्मिक हिसाबले एकदमै महत्त्व बोकेको ठाउँ। यहाँ धेरै ठाउँबाट मानिसहरू आवत जावत गर्ने गर्छन्, धेरै ठाउँबाट मानिसहरू यहाँ दर्शनको निमित्त तिमालमा आउने गर्छन्, तर बाटो कहिले बनेन। यो बाटो नबनिनुको कारण के हो, यहाँको समस्या के छ, यहाँको स्थानीयहरूसँग पनि हामीले सबै बुझेर यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ। यहाँहरू निरन्तर हामीसँगै रहिरहनुहोला।